कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net।
विमर्श कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई म हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई म औपचारिकता दिँदै अगाडि बढाउन गइरहेको छु र शब्दखिम झापाको आयोजना सहकार्यमा कदम थिएटर र नेपाली टेलिग्रुप रहेको यस आजको महत्त्वपूर्ण कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गरिदिनको निम्ति म शब्दखिम झापाका अध्यक्ष आदरणीय श्री विराट किराँतीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणका निम्ति आख्यानकार आदरणीय श्री श्याम सिंहज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई खदा अर्पण सभा अध्यक्षले गर्नुहुनेछ र सम्मान यहाँहरूको जोरदार तालीले गर्नेछौँ। प्रमुख अतिथि आसन ग्रहणको पश्चात म मञ्चमा आसन ग्रहणका निम्ति आजका नायक 11 नोभेम्बर पुस्तकका लेखक आख्यानकार आदरणीय श्री नरेश काङमाङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी म आसन ग्रहण यथास्थानमै गराउन गइरहेको छु। केही समय पछाडि म उहाँहरूलाई आदरणीय दिग्गज विद्वत व्यक्तित्वहरूलाई म मञ्चमा आमन्त्रण गर्नेछु। अहिलेको निम्ति म आसन ग्रहण गरिदिनु हुनको निम्ति म आदरणीय श्री धर्मेन्द्र विक्रम नेमाङज्यूलाई हार्दिक आग्रह गर्दछु। यसै गरी जितेन मुस्कान पन्थाकज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। कवि मेची पुत्र सम्मान जनाउन चाहन्छु। कृष्ण घिमिरे हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। यसै गरी विक्रम फागु वानेमज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु र उपस्थित महानुभावहरूलाई म एकमुष्ट रूपमा आसन गर्न चाहन्छु। आदरणीय दाइ विवश बलिभद्र कोइरालाज्यू हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै निम्ति म आदरणीय दाजु अभागी थेकुवाज्यू हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु र समस्त उपस्थित स्रष्टा सर्जक र आजको यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर पाल्नुहुने तपाईँ सम्पूर्णमा एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गराउँदै आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको निम्ति, ब्यानर पढेर समुद्घाटन गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि आख्यानकार आदरणीय श्री श्याम सिंहज्यूलाई अनुरोध गर्दछु।
कला, साहित्य र सङ्गीतमा समर्पित काङमाङ नरेश राईको 11 नोभेम्बर विमर्श कार्यक्रम। वक्ताहरू प्रकाश बुढाथोकी, धर्मेन्द्र विक्रम नेम्बाङ र लेखक सहजकर्ता जितेन मुस्कान। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। आजको यस विमर्श कार्यक्रममा उपस्थित महानुभावलाई स्वागत अभिनन्दन गरिदिनु हुनको निम्ति म कवि गजलकार स्रष्टा आदरणीय श्री राजकुमार सुब्बा अनिश्चितज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। स्वागत मन्तव्यको निम्ति आदरणीय श्री राजकुमार सुब्बा अनिश्चित।
हेलो हेलो। 11 नोभेम्बरको विमर्श कार्यक्रममा हामी जुटिरहेका छौँ। अब मैले धेरै भूमिकाहरू बाँधिरहनु भन्दा पनि यसभित्रका सम्पूर्ण कुराहरू हाम्रो सहजकर्ता जितेनजीले भरे खोतल्नुहुनेछ। हामी बाँकी कुराहरू सुन्नेछौँ र 11 नोभेम्बरमाथि विमर्श गर्नेछौँ। यहाँ जति आज पानीले त्यति धेरै सहजता हामीलाई बनाएन, तैपनि त्यसको बावजुद पनि हामी जति भेला भएका छौँ यहाँहरू सम्पूर्णप्रति स्वागत भन्दै स्वागतम स्वागतम, धन्यवाद।
आज हाम्रो उपस्थिति भौतिक उपस्थिति कमै भए पनि यसलाई महत्त्वपूर्ण ढङ्गले हेरिएको छ। यहाँ उपस्थित महानुभावहरू अत्यन्तै विद्वत हुनुहुन्छ, दिग्गज हुनुहुन्छ र अध्ययनशील हुनुहुन्छ, पुस्तकहरू पढ्ने व्यक्तित्वहरूको उपस्थिति बाक्लो नै छ। उपस्थिति भौतिक रूपमा सशरीर कमी भए तापनि यस कार्यक्रमको निम्ति आउने धेरै व्यक्तित्वहरू मौसमका कारणले यहाँ आइपुग्न सक्नु भएन। यसको निम्ति यहाँहरूप्रति हार्दिक क्षमा हामी पनि माग्न चाहन्छौँ। शब्द किम झापाको आयोजना र कदम थिएटर दमक र नेपाल लिटरेरी ग्रुपको सहकार्यमा आयोजित 11 नोभेम्बर पुस्तक विमर्श कार्यक्रमलाई संक्षिप्त रूपमा शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति हाम्रा अभिभावक आदरणीय दाई अभागी थेग्गरज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक मित्र अशोक। आजको यस विमर्श कार्यक्रमका अध्यक्षता गरिरहनुहुने विराट किराँती मित्र, प्रमुख अतिथि, यसै गरी 11 नोभेम्बरका लेखक जोसँग आज सशरीर पहिलोपल्ट हाम्रो भेटघाट हुन पाए अवसर जुर्यो, काङमाङ नरेश राई र आजको यस कार्यक्रमलाई सहजीकरण गरिदिनु हुने र कृतिको बारेमा धारणा राखिदिनु हुने र सम्पूर्ण यो मौसमको बावजुद पनि उपस्थित हुनुहुने साहित्य अनुरागी मित्रहरू, शुभकामना, कृतिको सफलताको शुभकामना मेरो व्यक्तिगत तर्फबाट सदा रहनेछ। 11 नोभेम्बर मैले पढ्ने मौका पाएको छुइनँ, मात्र कभर अर्थात् आवरण पृष्ठ हेर्दाखेरि त्यो आवरण पृष्ठ पनि मैले विभिन्न सामाजिक सञ्जालका भित्ताहरूमा देख्ने अवसर पाएको छु। अब त्यो भित्र के कस्ता रहस्यहरू छन्, के कस्ता कुराहरू छन्, त्यो पक्कै पनि अहिले हामी खोतल्नेछौँ, सुन्न पाउनेछौँ। र आवरणको बारेमा आवरण देखेपछि मलाई एउटा कुरो याद आयो। जब 50-51 सालतिर म धरानमा हुँदाखेरि हामी एक ठाउँ जान्थ्यौँ, त्यो ठाउँलाई हाम्रो अङ्ग्रेजी बोल्ने ठाउँ भन्थ्यौँ। त्यो ठाउँमा गएपछि हामी अरू बेला नेपाली भाषा बोले पनि त्यो ठाउँमा गइसकेपछि एकछिनदेखि जाने बित्तिकै त होइन, केही समय पछाडि हामीलाई खरर इङ्ग्लिस आउँथ्यो, पुरा इङ्ग्लिसमा दोहोरो गफ हुन्थ्यो हाम्रो। त्यो भनेको धरानको भानुचोकदेखि माथिल्लोपट्टि छाप्री भन्थ्यो, त्यहाँ तोङ्बा खानु पाइन्थ्यो, तोङ्बा खाएपछि त्यस्तो हुन्थ्यो। अनि त्यो हाम्रो भाषालाई चाहिँ नेपा अङ्ग्रेजी भन्थ्यो, किन भन्दा त्यहाँ नेपाली र अङ्ग्रेजी मिसिएको। मैले देखे अनुसार हो भने यो आवरण हेरेपछि मलाई के अनुभव भयो भने 11 भइसकेपछि महिना कार्तिक मङ्सिर पुस हुनुपर्ने कि यता नोभेम्बर भएपछि अगाडि 11 12 13 हुनुपर्ने, तर त्यो नभएर यहाँ दुइटैलाई चाहिँ यहाँ फ्युजन गरिएको छ। र लेखकले आवरणबाटै यहाँनिर चाहिँ केही कुरो, केही सन्देशहरू, केही परिवर्तनहरू चाहेको भेटिन्छ। हुन त सबै परिवर्तनहरू चाहेका जुन कुरोहरू हो त्यो पुरा हुन सक्छ पनि सक्दैन पनि, तर प्रयोग हो, यो फ्युजनको प्रयोग हो, हैन। अब त्यो भोलि गएर लेखक कति सफल हुनुहुन्छ हुनुहुन्न त्यो भोलिको दिनहरूले देखाउनेछ। तर जे भए पनि प्रयोग गर्नका लागि केही रिस्क अर्थात् चुनौती मोल्नै पर्छ। उहाँले कभरबाट चुनौती मोल्नु भएको छ। अब यो चुनौतीको, यो प्रयोगको सफलता असफलता बारेमा भोलिका दिनमा पक्कै पनि हामी थाहा पाउनेछौँ भन्दै यो जुन 11 नोभेम्बरको सफलता साथै आजको जुन यो विमर्श कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय दाजु, उहाँले शुभकामना मन्तव्य छोटो रूपमा राखिसक्नु भएको छ र म शुभकामना मन्तव्य राखिदिनको निम्ति संस्थागत तवरले नेपाल लिटरेरी ग्रुपबाट म शुभकामना मन्तव्य संक्षिप्त रूपमा राखिदिनु हुनको निम्ति मन ढुङ्गाना मेची पुत्रलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद अशोकजी। मैले सम्बोधन यथावतै राखेँ। यो जहिले पनि अशोक बस्नेतसित चाहिँ मेरो के दुश्मनी छ मलाई आफै थाहा छैन। जहिले अप्ठ्यारो पार्ने काममा मात्रै बोलाउनुहुन्छ। नरेश दाईको 11 नोभेम्बर हामी माझ आएको छ। अभागी दाईले जस्तै मैले पनि पढ्न पाएको छैन, आवरण मात्र हेरेको छु। अब यो कार्यक्रम सिद्धिसके पछाडि पढ्ने नै छौँ। धेरै कुराहरू आज कार्यक्रममा सुनिसकेपछि थाहा होला, अलिकति कौतूहलता पनि बढ्ला, किताब पढौँ पढौँ पनि लाग्ला। त्यसपछि पढ्नेछु। आजको कार्यक्रमको सफलताको शुभकामना। नरेश दाईको 11 नोभेम्बर फलोस् फुलोस्, 12-13 त हुँदैन होला नोभेम्बर, अर्को पनि यस्तै कृतिहरू पढ्न पाऊँ। धन्यवाद।
धन्यवाद। आज अप्रिल 6 होला, अप्रिल 6, हामी 11 नोभेम्बरमा सम्मानित भइरहेको छौँ। हामी 11 नोभेम्बरभित्र के के छन्, कस्ता विषयवस्तुहरूलाई समेटिएको छ, के के लेखिएको छ र सामाजिक परिवेश चाहिँ अलि तपाईँको विदेशमा रहँदाखेरि एक प्रकारको दाइले गर्नुभएको अनुभवहरू, अनुभूतिहरूलाई त्यहाँनिर कसरी व्यक्त गरिएको छ भन्ने कुराहरू पुस्तक त पढ्नै पर्छ हामीले। तथापि केही कुराहरू आज हामीले यहाँ सुन्नेछौँ, केही बुझ्नेछौँ किताब विषयमा। र म आजका नायक, यस कृतिका कृतिकार, आख्यानकार आदरणीय श्री नरेश काङमाङज्यूको संक्षिप्त स्रष्टा परिचयको निम्ति आदरणीय दाई दिवस बलिभद्र कोइरालालाई मञ्चमा निम्त्याउँदछु।
धन्यवाद प्रिय कवि गजलकार अशोक बस्नेतज्यू र नेपाल लिटरेरी ग्रुप र कदम थिएटरसँगको सहकार्यमा शब्दखिम झापाले आयोजना गरेको एउटा अत्यन्तै विशिष्ट कार्यक्रम आख्यानको क्षेत्रमा अविराम रूपमा कलम चलाइरहनुहुने स्रष्टाको उहाँले लेख्नुभएका सिर्जनामाथिको विमर्श कार्यक्रम आयोजना भइरहेको छ। यो आयोजनाका तर्फबाट अध्यक्षता ग्रहण गरिरहनुभएका सक्रिय कवि विराट किराँतीज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि, आज एउटा संयोग पनि जुडेको छ, मलाई त्यस्तो भान भइरहेको छ, रेमिटल्यान्ड आख्यानकार जसका लेखक हुनुहुन्छ प्रमुख अतिथि, यही रेमिटल्यान्ड अथवा देश परदेशसँगको सङ्घर्षको कथाभित्र जोडिएर आएको 11 नोभेम्बर कथा सङ्ग्रहको सङ्ग्रहकार, हामीले देखिरहेको एउटा परिचित अनुहार, हामीले पढिरहेको एउटा शब्दको हस्ताक्षर, हामी सबैले चिनिरहेको एउटा सुपरिचित नाम हाम्रो काङमाङ नरेशज्यू, यहाँलाई फेरि पनि धेरै धेरै स्वागत छ, सम्मान छ। हिजो आज नरेश काङमाङ दमक्कै जस्तो भान भएको छ। केही वर्ष अगाडि हामीले उहाँको अर्को एउटा कृतिमाथि चर्चा परिचर्चा यसै गरेर यही हलमा सञ्चालन गरेका थियौँ। यो यति भव्य सभ्य कार्यक्रममा उपस्थित हुनुभएका सिर्जनाले, व्यवहारले र धृष्टताका हिसाबले मैले अत्यन्तै धेरै आदर गर्नुपर्ने, मान गर्नुपर्ने, सम्मान र अभिवादन व्यक्त गर्नुपर्ने सम्पूर्ण महानुभावहरूलाई मेरो एकमुष्ट धन्यवादसहित नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा लेखक आफै पनि सुपरिचित चिज हो, त्यसमाथि पनि आज 11 नोभेम्बरको चर्चा परिचर्चा र विमर्श छ। धर्मेन्द्र दाई आउनुभएको छ, कविताको एउटा छुट्टै उकालो हामीले आज उहाँका कुराहरू पनि सुन्नेछौँ। खास गरी यो विमर्शपछि नरेश काङमाङ के हो र उहाँका सिर्जनाहरू कस्ता छन् भन्ने कुरा सम्भवतः पुस्तक नपढे पनि हामी थाहा पाउनेछौँ। तथापि औपचारिकताको लागि म एउटा छोटो परिचय हाम्रा प्रिय कवि, आख्यानकार, लेखक नरेश काङमाङजीको छोटो परिचय तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। म जीवन वास्तवमै कठिन छ, परिस्थिति वास्तवमै कठिन छ। हामीले जीवनको मूलधार चलाउने चिज बेग्लै छ, तथापि त्यो मूलधारबाट पनि कहिलेकाहीँ बचेर धेरै मध्ये कमै मानिसहरूले साहित्य सिर्जना गर्नुहुन्छ र वास्तवमा पछिल्लो समयको लागि आर्थिक चिजले नदिएको सन्तुष्टि सिर्जना मार्फत कमाउनुहुन्छ। ती थोरै कवि लेखकहरू जो मैदानमा, युद्धको मैदानमा बसेर पनि जीवनलाई अविराम बाँच्नको लागि प्रयोग गर्ने मध्येका एकजना लेखक हुनुहुन्छ नरेश काङमाङ। उहाँलाई अक्सर हामी युद्धको कवि भनेर चिन्ने गर्दछौँ। उहाँका कविताहरू पछिल्लो समय यो देशमा चलिरहेको आन्दोलनको हिसाबले चलिरहेको पहिचानको निकट भएर लेखिएका छन् र हामीले भुल्दै गरेका पाखा पखेराका चिजहरू जो मूलधारमा आउन सकेका छैनन्, तिनै चिजहरूलाई वास्तवमा मूलधारमा ल्याउनका निमित्त अहोरात्र खट्ने एउटा लेखक हो जो युद्धमा रहँदा पनि सिर्जना गरिरहन्छ र आफ्ना चिजहरूलाई संसारभर अभिव्यक्त गर्ने माध्यमबाट लागिरहेको छ। मूलत हामीले चिन्नुपर्ने काङमाङ नरेशलाई यसरी पनि हो जस्तो लाग्छ मलाई। वस्तुत हाम्रा व्यक्तिगत परिचयहरू त यसै पनि छन्, तर त्योभन्दा माथि उठेर सिर्जनाले चिनिने, स्वभावले चिनिने र आफू जुनसुकै अवस्थामा भए पनि आफ्ना चिजहरूलाई चिनाउनको लागि सधैँ समय प्रदान गर्ने एउटा अविराम अथक प्रयत्न गर्ने एउटा लेखक जस्तो लागेको छ मलाई। र पहिचान पुरस्कार कोषका संस्थापक अध्यक्ष समेत रहनुभएका, भोजपुर प्रतिभा प्रतिष्ठानका संस्थापक सचिव रहनुभएका, नेपाली प्रतिभा प्रतिष्ठानका संस्थापक सचिव र आदिवासी जनजाति महासङ्घ बेलायतका पूर्व महासचिव रहनुभएका हाम्रा प्रिय कवि लेखक नरेश काङमाङ राई, उहाँको साहित्यिक नाम काङमाङ नरेश राई हो। उहाँको आमा हुनुहुन्छ कृष्णकुमारी राई, आपा अर्थात् बुवा हुनुहुन्छ कृष्णबहादुर राई र उहाँको जन्म दिल्पानागी भोजपुरमा भएको हो। चालिसको दशकदेखि नेपाली लेखनमा आउनुभएका कविता, कथा, उपन्यास जस्ता विधाहरूमा कलम चलाएर आउनुभएका नरेश काङमाङ राईको व्यक्तिगत जीवनको दृष्टिकोण अत्यन्तै सरल, अत्यन्तै फरक र अत्यन्तै अग्रगामी लाग्दछ। उहाँको पहिलो प्रकाशित कृति आँसुको दोभान कविता सङ्ग्रह यो 2061 सालमा प्रकाशन भएको हो। अनुहारमा लुकाएका चोटहरू कविता सङ्ग्रह 2065, युद्ध भएको सिताङ उपन्यास 2068, खुकुरीको धारमा दुई शताब्दी लाउरेका युद्ध कथाहरू 2071 र फियरलेस वरियर ओलम्पिक पब्लिक हाउसबाट नेपालीहरूका लागि 2072 र आज हामी 11 नोभेम्बर कथा सङ्ग्रहभित्र छौँ। उहाँले धेरै सिर्जनाहरू मात्रै गर्नुभएको छैन, सिर्जना गर्न रुचाउने मान्छेहरूका लागि पनि उहाँले सधैँ सधैँ एउटा प्लेटफर्म निर्माण गरेर अगाडि बढ्नु भएको छ। यस कारणले उहाँ लेखक मात्रै नभएर अभियन्ता पनि हो भन्न म रुचाउँछु। उहाँले सीमाहीन बिम्बहरू कविता सङ्ग्रह 2063 को सम्पादन गर्नुभएको छ। ग्रिनविचका प्रतिद्वन्द्वित कविता सङ्ग्रह 2066 को सम्पादन गर्नुभएको छ। युद्धमा हराएका प्रेम कविता सङ्ग्रहहरूको कविताहरूको सङ्ग्रह 2068 को पनि सम्पादन गर्नुभएको छ। गोर्खा वार पोएम कविता सङ्ग्रह 2071 को पनि उहाँले सम्पादन गर्नुभएको छ। युद्ध साहित्य र सिद्धान्त 2069 को पनि सम्पादन गर्नुभएको छ भने गोर्खा सत्याग्रह आन्दोलन 2070 को पनि सम्पादन गर्नुभएको छ। उसो त आफू सर्जक भएर आफू जस्ता सर्जकहरूलाई पहिचान गरी सर्जकले लेखेका सिर्जनाहरूलाई देश विदेशसम्ममा लगेर सम्मान पुरस्कृत गर्ने एउटा अत्यन्तै मिठो र सराहनीय जिम्मेवारी सँगाल्दै आउनुभएका लेखकका श्रीमती सीमा राई हुनुहुन्छ। सम्भवतः उहाँ हुनुहुन्छ भने म एकपटक सम्मानपूर्वक उठिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु उहाँलाई। उहाँका दुई छोरा हुनुहुन्छ, सपनिल र स्वर्णिम। र आज हामी 11 नोभेम्बर कथा सङ्ग्रहको विमर्शमा छौँ। यस कथा सङ्ग्रहभित्र तकमा कान्ति अर्थात् क्रान्ति सिंह, एक सेकेन्ड, ढोङलङ बोजू, डिभोर्स, 11 नोभेम्बर र तुङतारीबुङ जस्ता शीर्षक भएका अर्का अनेक कथाहरू समावेश गरिएको छ। दृष्टान्तले वरपर जतासुकै घुमे पनि रेमिटल्यान्डले देश चलिरहेको बेलामा सुन्दर चिजहरू मात्रै भित्रेका छैनन्। यही रेमिटल्यान्स को सिलसिलामा हजारौँ घरबारहरू बेघरबार भएका छन् र युद्धमा भएको मानिसहरूले कसरी राज्य सञ्चालन गर्ने आर्थिक उपार्जन पठाइरहेको छ र त्यसको सम्बोधन राज्यले कसरी गरिरहेको छ भन्ने कुराको आसपासभित्र सम्भवतः यो कथा सङ्ग्रह घुमेको हुनेछ भन्ने मलाई ठहर भएको छ। उसो त मैले सबै कथाहरू पढेको छैन, तर यो विमर्श पछाडि यो कथा सङ्ग्रहको सबै कुराहरू हामीले बुझ्न पाउनेछौँ। म कृतिकार, आयोजक सबै र तपाईँ सम्पूर्णलाई धन्यवाद सहित म यो परिचय यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दिवस दाई। संक्षिप्त रूपमा आजका मुख्य आकर्षण भनौँ, जसले किताब लेख्नुभयो र किताब लेख्नुभएको छ, किताबका कृतिकार आदरणीय दाई आख्यानकार नरेश काङमाङज्यूको संक्षिप्त परिचय भइसकेको छ। यो पानीले अलिक धेरै यो साउन्डको आवाजलाई भन्दा माथिबाट दबाइरहेको जस्तो लाग्यो। यहाँहरूको उपस्थिति अलिक अग्रभागमा रहिदिएदेखि वक्ताहरूलाई पनि अलिक सजिलो हुन्छ होला बोल्नको निम्ति, र यहाँहरूले पनि केही क्वेसनहरू गर्न पाउँदाखेरि सजिलो हुन्छ, परसम्म गइराख्नु पर्दैन भन्ने मेरो बुझाइ छ। यस मानेमा यहाँहरूलाई अग्रभागमा आइदिनु हुन अनुरोध गर्दछु र मञ्चमा आसीन प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई मञ्च प्रेक्षालयको अग्रभागमा गएर आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। अब हामी 11 नोभेम्बरको विमर्श कार्यक्रमभित्र प्रवेश गर्दैछौँ। हामी 11 नोभेम्बरभित्र, आज अप्रिल 6, हामी 11 नोभेम्बरमा प्रवेश गर्दैछौँ। हेर्नु झन्डै झन्डै 6 महिनाको अन्तर होला यो ड्युरेसन, टाइम ड्युरेसनलाई हेर्ने हो भने। हामी 11 नोभेम्बरमा प्रवेश गर्नु अघि म आजको यस कार्यक्रमका वक्ता, चिन्तक, विचारक, युवा व्यक्तित्व विद्वत आदरणीय श्री धर्मेन्द्र विक्रम नेम्बाङज्यूलाई मञ्चमा आसन ग्रहणको निम्ति आमन्त्रण गर्दछु। कृतिकार नरेश काङमाङज्यू स्वयं यहीँ हुनुहुन्छ, उहाँलाई पनि म पूर्ण आसन ग्रहणको निम्ति आग्रह गर्दछु र सभापतिज्यूले वक्ता आदरणीय श्री धर्मेन्द्र विक्रम नेम्बाङज्यूलाई खदा अर्पण गरिराख्नु भएको छ, यहाँहरूको जोरदार तालीले सम्मान जनाइदिन म आग्रह गर्दछु। र हाम्रा अर्का एक वक्ता मौसमको गडबडी, केही स्वास्थ्यको गडबडीले हुनसक्छ, उहाँ आइपुग्नु भएन र सहजकर्ता युवा विद्वान विचारक, म फिलोसफर पनि भन्न रुचाउँछु, अलिक फिलोसफर टाइपको कुराहरू बढी ल्याउनुहुन्छ, फिलोसफीका कुराहरू बढी ल्याउनुहुन्छ, जितेन मुस्कान पन्दारज्यू, उहाँलाई म आजको कार्यक्रममा सहजकर्ताको भूमिका निर्वाह गरिदिन निम्ति मञ्चमा आमन्त्रण गर्दछु।
उपस्थित हुनुभएका भन्दा पनि सबैभन्दा अगाडि चाहिँ शब्दखिमको यस कार्यक्रमको सुन्दर आज अहिले सभा नायकको भूमिका निर्वाह गरिराख्नुहुने र जो आख्यान हामीले चाहिँ यो आख्यानको कहिले चाहिँ आख्यानको कुराहरू गरिराख्दाखेरि अरू कविता अथवा अरू चिजहरू रिलेटेडहरू प्रमुख अतिथि बनाइराखेका हुन्छौँ। आज चाहिँ भाग्यले पनि फेरि आख्यानकारै आदरणीय आजको प्रमुख अतिथि रेमिटल्यान्डका आख्यानकार श्याम सिंहज्यू र त्यसरी नै यहाँनिर अत्यन्तै दिग्गज र अत्यन्तै सुन्दर मनहरू लेखन क्षेत्रमा चाहिँ लेख्नुहुने। हामी चाहिँ कविहरू विशेष गरेर लेखिरहेका हुन्छौँ, तर हामी के चाहिँ भने एक्लो भएर लेख्छौँ, तर त्यो चाहिँ हजुरहरूले पढिदिनु भएन भने अझै त्यो चाहिँ खल्लो लाग्छ। र पाठकहरू हुनुहुन्छ, प्रेमिल पाठक यहाँ उपस्थित हुनुभएका सबैलाई एकमुष्ट रूपमा सेवा र टक्राउन चाहन्छु। र अहिले विशेष यो दोस्रोचोटि यहाँनिर भर्खर आउनु भएको छ कृष्ण काश्यप, अत्यन्तै सुन्दर गजल लेख्नुहुने, उहाँलाई विशेष सम्मान गर्न चाहन्छु। त्यसरी नै बाटोघरेज्यू आउनु भएको छ नेपाल गजल घर, उहाँलाई पनि विशेष सम्मान उठेर सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै सेलिङ केसी दाजु कवि आउनु भएको छ, उहाँलाई पनि उठेर विशेष सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै पत्रकार ब्लास्ट टाइमबाट आउनु भएको छ मित्र, उहाँलाई पनि उठेर विशेष सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समरदर्शी डेस्कबाट आउनु भएको छ हाम्रो अनुमोल देशराजज्यू, उहाँलाई पनि उठेर विशेष सम्मान जनाइदिनु हुन, कतै भाग्नु त भएको छैन होला सायद होइन। र यसरी नै नारीहरूमा थोरै कम, म नाम त यता जान्दिनँ, यता चुमु शेर्पा गजलकार आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो क्यामेरामा सुन्दर तस्बिर कैद गरिदिनु हुने डिडस गजुरेल भाइलाई नै विशेष सम्मान जनाइदिनु हुन। हामीले कार्यक्रम आजको यो 11 नोभेम्बर एउटा यस्तो पनि छ यो देशमा, विशेष गरेर हामी जान्छौँ नेपालीहरू रिमिटेन्सको कत्रो कुरा गर्नुभयो, हाम्रो श्यामसिंह सरले त्यही रिमिटेन्सले यो देश चाहिँ हराभरा बनिरहेछ। र त्यसको कथाहरू सँगसँगै कतै दुबई हुँदी, कतै कतार हुँदी, कतै मलेसिया हुँदी गएकोहरू सधैँ काठको बकसमा चाहिँ फर्केर प्याक भएर आउँछ। तर लाहुरमा गएको, कतै इन्डियामा गएको भर्ती भएका सेनाहरूले, युकेमा गएकोहरू कति युद्धमा कारगिलको कुराहरू, कतै तपाईँको अफगानिस्तानमा गएकाहरू काठको बकसमा भरिएर आउँछन्। त्यतिखेर एयरपोर्टमा कस्तो नरमाइलो प्रश्नहरू हामी उब्जिन्छ, कहिलेसम्म हामी विदेश जानुपर्ने र बकसमा फर्केर आउनुपर्ने। तर काङमाङ नरेशले के दियो भने प्रत्येक वर्ष आउनुहुन्छ उहाँ, केही न केही उपहारहरू लिएर आउनुहुन्छ र सबै विदेशीले मान्छेहरू सबैहरू चाहिँ तपाईँको गएर गुलाम मात्रै गर्दैनन्, केही न केही देशलाई र समाज निर्माण गर्नको लागि। र लाउरेहरू सधैँ बन्दुके मात्रै होइनन्, यिनीहरूले लेखन र चिन्तन र कलमवीर पनि र कलम पनि बोकेर आउँछन् भन्ने दरिलो प्रमाण पनि छ र देखाइराख्नु भएको छ। र यो मानेमा उहाँलाई आजको यो विशेष गरेर यो कथामा हामीसँग नेपाली साहित्यमा एउटा सौन्दर्य चिन्तन र रङ पनि हुन्छ, साहित्यमा जिन्दगीमा रङ पनि हुन्छ र त्यो रङ्गीन रङहरूलाई र विचारको इन्द्रेणीहरूलाई लेखिनुपर्छ भनेर अब कविता बजारमा ल्याउन आँट्नुभएका, मैले बोल्दा देशको नक्सा हल्लिन्छ, डर नै पनि लाग्छ कहिलेकाहीँ अब होइन। तर के भन्दै हुनुहुन्थ्यो भने उहाँले ठ्याक्कै भन्दै हुन्थ्यो, म थोरै थोरै प्रजातान्त्रिक मान्छे, पुरै र थोरै थोरै पहिचानको किताबमा बोल्ने मान्छे, यता चाहिँ पुरै पहिचानले रङ्गिएको रङै रङले भरिएको मान्छेसँग आज म बोल्न पाउँदाखेरि अलिक अनौठो हुन्छ होला भन्दै हुनुहुन्छ। र अत्यन्तै यो उहाँको फेरि कृति पनि आउन आँटेको छ धर्मेन्द्र विक्रम दाईको चाँडै नै, अब पर्सितिर कहिले रिलिज होला त्यसले पनि व्यस्त हुनुहुन्छ होला। दाजुलाई विशेष गरेर आजको यस कार्यक्रममा यो हाम्रो शब्दखिमले यो विमर्श चौतारीमा हजुरहरूलाई फेरि पनि म यहाँ स्वागत गर्न चाहन्छु। र यतिखेर प्रश्नमा तेर्स्याउन चाहन्छु, नोभेम्बर 11 विशेष गरेर अहिलेसम्ममा लेखिएको नेपालमा लाउरीहरूको चाहिँ एउटा हामी भ्रम पनि थियो, गाउँमा यति सुन्दर सुन्दर तरुनी हुने होइन, त्यो चाहिँ हाम्रो हुन्छ भनेर फ्याट्ट लाउरेले बोकेर लगिदिने क्या, यति रिस उठ्थ्यो लाउरेहरू हामीलाई, यति रिस उठ्थ्यो होइन। फेरि राम्रो राम्रो लुगा उनीहरूको धर कम्तीमा मेरो मामा अहिले यहाँ तपाईँको अजेन तुम्बापो भन्ने विशाल मार्केटमा तपाईँको किलोमिटर भनेर खोल्नु भएको छ क्या, त्यो चाहिँ धरान पुगेर ती मामाले कपडाहरू लिएर आउने कि कहाँ भन्दा सिधै धरानमा अब युकेको त्यहाँनिर रिलेसन छ भन्ने, अनि लाउरेको छोराछोरी फेसन भन्ने हामीलाई यति डाहा लाग्थ्यो। अर्को तरुनी मनपर्छ, नाच्न नाच्न खोज्यो धान्न त अर्को लाउरेले उडाइदिइहाल्ने कि, यो लाउरे भन्ने चिज चाहिँ यस्तो रिस उठ्थ्यो हामीलाई। तर मैले अहिले चाहिँ यो नोभेम्बर 11 पढिसकेपछि युद्ध साहित्यको प्रभाव पढिसकेपछि के फिल भयो भने ओहो, लाउरे हेर्दा सानमान भए पनि त्यसको भित्रको वास्तविकता के हो त, पीडा त अथाह रहेछ नि त होइन। र त्यो पीडा नहो, त्यो अथाह पीडाहरू रहेछ। हामीले चाहिँ एक तरिकाले मात्रै ठिक हेरिरहेका थियौँ, तर त्यसलाई उल्टाएर पनि हेराउनुको लागि देखाउनु भएको छ 11 नोभेम्बरका लेखक काङमाङ नरेशज्यूले। र पहिलो प्रश्न धर्मेन्द्र विक्रम नेम्बाङज्यूलाई प्रस्तुत गर्न चाहन्छु, युद्ध साहित्यलाई किन पहिचानसँग जोडिन आवश्यक छ वा युद्ध साहित्य मार्फत आदिवासी लाउरेहरूको इतिहास लेखिन किन जरुरत छ?
धन्यवाद छ जितेन मुस्कानजी। यो कुरो कसरी सुरु गरौँ होला भन्ने जस्तो लाग्यो भने हाम्रो काङमाङ नरेशजीसँग मेरो भौतिक भेटघाट चाहिँ आज पहिलोचोटि भएको हो। उहाँले अघि भनिहाल्नुभयो हामी आज पहिलोचोटि भेटघाट भयौँ भनेर भन्नुभयो, त्यो यथार्थ पनि हो। तर साहित्यमा उहाँलाई मैले धेरै अगाडिदेखि पढिरहेको थिएँ। खासमा उहाँ मेरो चाहिँ कस्तो साथी हुनुहुँदो रहेछ भने फेसबुकमा कहिले छिरे मलाई त्यति थाहा छैन, तर नेपालमा केही पत्रकारहरूले सुरु गर्दै गर्दा फेसबुकलाई केही सीमित पत्रकारहरूले समाचारहरू एक आपसमा सेयर गर्नको लागि, छलफल गर्नको लागि नेपालमा चाहिँ फेसबुक प्रवेश भएको बेला त्यो समयमा मलाई पनि एउटा पत्रकारले फेसबुकमा छिराएको थियो। त्यति बेला आम मान्छेकोमा फेसबुक आइसकेको थिएन। काठमाडौँमा केही सीमित मान्छे नयाँ पत्रिकाले दुईचोटि फेसबुकको विरुद्धमा इन्भेस्टिगेटिभ आर्टिकल पनि निकालेको थियो, फेसबुक ठिक छैन भनेर। भनेको अब कुनै त्यस्तो एउटा माध्यम नेपालमा छिर्नु आँट्यो, त्यसले नेपाललाई समस्यामा पुर्याउँछ है भनेर दुईचोटि त्यस्तो अनुसन्धानात्मक आर्टिकलहरू पनि लेखिरहेको थियो। त्यो बेलामा म फेसबुकमा छिरेको थिएँ। त्यो बेलामा चलाउनु त मलाई सुरुमा त्यो अर्कै साथीले सिकाएको। त्यो बेलामा फेसबुकमा पहिलोचोटि मेसेन्जरमा संवाद गरेको चाहिँ नरेश काङमाङजी रहेछ। मैले अस्ति फेसबुक डिलिट, धेरै पुरानो म्यासेजहरू डिलिट गर्दै गएँ, एकदमै मोबाइलमा ह्याङ हुने भएको हुनाले गर्दै जाँदा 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 के देख्यो भने पहिलो संवाद भएको व्यक्ति चाहिँ म्यासेन्जरमा उहाँ हुनुहुँदो रहेछ। अनि म छक्क परेँ। त्यसकारण उहाँ मेरो पहिलो साथी पनि हुनुभयो, भेटघाटमा पहिलो पनि हुनुभयो, साहित्यमा धेरै अघिको पनि हुनुभयो र आज हाम्रो भौतिक भेटघाट पनि फेसबुकबाट निस्केर भेटघाट भएको पनि आज हो भन्ने मलाई लाग्यो। अब जितेनजीले भन्नुभएको प्रश्नको उत्तर कस्तो हुन्छ होला भन्ने मलाई लाग्छ भने पहिलो कुरो तपाईँहरूलाई म के प्रश्न गर्न चाहन्छु भने काङमाङ नरेशजीसँग मेरो संवाद पहिलोचोटि हुँदैछ नजिकमा बसेर, त्यसकारण म सबैजनालाई मेरो विषयमा केही जस्टिफिकेसन गर्नुपर्छ भने मैले पहिला नै के भन्छु भने म पहिचानको सवालमा पहिचानवादी नै चाहिँ होइन, म पहिचानजनित लेखक मात्रै हो। मेरो पहिचान सङ्केतको रूपमा अथवा पहिचान आफ्नो एउटा विषयको रूपमा आएको होला, तर त्यसलाई सिद्धान्तकरण गर्ने गरी र त्यसैलाई निर्धारण नियन्त्रण गर्ने गरी म अगाडि बढेको छुइनँ भन्ने मलाई लाग्छ। त्यो ठुलो हाम्रो दलबल साथीहरू छन् होइन, जस्तो राजनजीहरू, उपेन्द्रजीहरू, आङ्गिकजीहरू पनि छन्, नरेशजीहरू हुनुहुन्छ, उहाँहरू पहिचान सम्बद्ध हुनुहुन्छ। यस्ता केही विषयहरू छन् जस्तो राष्ट्रियताको विषय। म अति राष्ट्रवादी मान्छे होइन, म अत्यन्तै धेरै यो राष्ट्रको विषयमा सोच्दा यही राष्ट्रको विषय मात्रै सोच्नुपर्छ, आम मान्छेलाई नै पुरै न्याकेर यही राष्ट्रको विषय मात्रै सोच्नुपर्छ भन्ने मान्छे पनि होइन। त्यसकारण केही केही विषयहरू, विषयवस्तुहरू यस्ता छन्, त्यो विषयवस्तुहरूमाथि मैले क्लियर गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्योमा मेरो आफ्ना धारणाहरू छ, लेख्दा ओर्दा विभिन्न ठाउँमा मैले त्यो धारणाहरू चाहिँ प्रस्तुत गरेको छु, तर तपाईँहरूमाझ म अहिले अलिकति सजिलोको लागि यो दुईवटा कुरो मैले तपाईँहरूमाझ प्रस्तुत गरेको हुँ। अब नरेशजीलाई सर्वप्रथम स्वागत छ 11 नोभेम्बरमा। उहाँ धेरै राम्रो लेखक, पहिलादेखि लेखिरहनु भएको, उहाँले साहित्यमा धेरै काम गर्नुभएको छ। अघि तपाईँहरू पनि सबैजनाले भनिदिनु भयो साहित्यमा अहिले धेरै ढङ्गको विचारहरू विभिन्न ठाउँहरूबाट आइरहेको छ। उहाँ त्यो वैचारिक एउटा अभियन्ता पनि हुनुहुन्छ, वैचारिक रूपमा लेख्ने एउटा व्यक्ति हुनुहुन्छ, युद्ध कवि पनि हुनुहुन्छ, अब युद्ध कथाकार पनि हुनुहुन्छ, मतलब युद्ध उपन्यासकार पनि हुनुहुन्छ होला उहाँ। युद्ध भन्ने कुरालाई चाहिँ वास्तवमा हामीले कसरी बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ भने मेरो आफ्नै धारणा छ। हुन त अब युद्धलाई बुझ्ने हाम्रो तौर तरिका, टेक्निक, धारणाहरू आफ्नो आफ्नो छन्। विश्वमा आफ्नो ढङ्गको बुझाइहरू छ, आफ्नो ढङ्गले बुझ्ने क्रमहरू भइरहेको छ। त्यतातिर जाने भन्दा पनि जस्तो युद्धले नै विश्वको अहिलेसम्मको परिस्थितिहरू चाहिँ निर्माण गरेको हो। धेरै युद्धको हात छ। जस्तो दोस्रो विश्वयुद्ध पछिको अहिले नेपाल भनेर भनिन्छ। दोस्रो विश्वयुद्ध नभइदिएको भए दोस्रो विश्वयुद्धभन्दा अगाडि विश्वको म्यापै फरक थियो। भूगोल त यही हो, तर म्याप चाहिँ फरक थियो, देशको सीमाहरू फरक थियो, चेतनाहरू फरक थियो, चिन्तनहरू फरक थियो। दोस्रो विश्वयुद्धले त्यो चिन्तन, चेतना र म्याप दृष्टिकोणहरूलाई फरक बनाइदियो, फरक ढङ्गले लगिदियो। अनि त्यो अहिलेको समय भनेको चाहिँ दोस्रो विश्वयुद्धको योगदान हो। अथवा युद्धले ठिक गर्यो, बेठिक गर्यो, राम्रो गर्यो, नराम्रो गर्यो होइन कि म त्यहाँ छिर्न खोजेको होइन, तर अहिलेको विश्व भनेको चाहिँ दोस्रो विश्वयुद्धको योगदान हो जे भए पनि। किनभने मान्छेलाई सम्पूर्ण ढङ्गले, सिमानाहरूलाई सम्पूर्ण ढङ्गले अथवा चेतनाहरूलाई एक ढङ्गले व्यवस्थित गर्ने जुन काम गर्यो नि, त्यो चाहिँ दोस्रो विश्वयुद्धले हामीमाथि ठुलो अहिले शासन गरिरहेको छ भन्ने कुरामा मेरो विश्वास छ। अब हामीसँग यति धेरै सामग्री म्याटरहरू खोज्नुपर्ने रहेछ, यति धेरै म्याटर सामग्रीहरू हामीले लेख्नुपर्ने रहेछ, लेखनलाई यति धेरै व्यवस्थित गर्नुपर्ने रहेछ कि त्यो एउटा पुरै पाटा खाली थिएछ, त्यो चाहिँ युद्ध साहित्य त्यो खाली नै थिएछ। अब जितेनजीले युद्ध साहित्य लेख्छु भनेर हुँदैन, हुन्छ, उहाँले पनि लेख्न सक्नुहुन्छ, परिकल्पना गर्न सक्नुहुन्छ, पढेकोबाट पनि लेख्न सक्नुहुन्छ, त्यसलाई मिलाउनुहुन्छ। नेपालमा पनि युद्ध भइरहेको छ, छिटफुट युद्ध हामीले पनि देखिरहेको छौँ, त्यसलाई पनि टिप्न सक्नुहुन्छ। तर के हुन्छ भने युद्धमै उहाँ प्रवेश गरेर हिँडेको मान्छे चाहिँ होइन हाम्रो जितेन मुस्कानजी। त्यसकारण उहाँले लेख्नुहुने युद्ध साहित्यलाई प्रश्न गर्न सकिन्छ अथवा अर्कै एङ्गलबाट हेर्न सकिन्छ। तर काङमाङ नरेशजीहरू भनेको चाहिँ स्वयं एउटा योद्धा जस्तो हो। जस्तो विश्वमा धेरै युद्ध लेखकहरू अथवा युद्ध सम्बद्ध लेखकहरू, युद्ध सम्बद्ध सैनिकहरू, युद्ध सम्बन्ध त्यो देशका प्रमुख मान्छेहरू, तिनीहरूले युद्धलाई आफ्नो ढङ्गले राजनीतिक रूपमा, सामाजिक रूपमा अथवा अन्य मानवशास्त्रीय रूपमा बढाएर लगेको थियो। तर यसलाई कला सौन्दर्य मार्फत साहित्यमा छुट्टै एङ्गल दिएर, धारणा दिएर, दृष्टिकोण दिएर ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ उहाँ लाग्नु भएको छ। काङमाङ नरेशजी, अब्जसे कान्छा रुकुको उहाँहरूको टिम, गणेश राई, उहाँको एउटा टिम लाग्नु भएको छ। त्यो उहाँहरूबाट सम्भव छ। दार्शनिक र सैद्धान्तिक रूपमा उहाँहरूले आफै व्याख्या गरिरहनु भएको छ। योद्धा त उहाँहरू आफै हुनुहुन्छ, योद्धा भनेको साहित्यको पनि उहाँहरू योद्धा हुनुहुन्छ है, र युद्धको पनि योद्धा उहाँहरू नै हुनुहुन्छ। उहाँहरूसँग धेरै युद्धको अनुभवहरू छ। त्यसकारण उहाँहरूको साहित्य पढ्दा चाहिँ के हामीलाई अलिकति आनन्द अथवा युद्धको त्यो पक्षहरू, युद्धको हामीले हेर्ने युद्धलाई हामीले कहिले पनि मानवीय पक्षबाट हेऱ्यौँ, युद्धलाई कहिले पनि हामीले कला र सौन्दर्यको पक्षबाट हेऱ्यौँ, युद्धलाई कहिले पनि हामीले सौन्दर्यको पक्षबाट हेऱ्यौँ, युद्धलाई हामीले जहिले पनि नृशंस, कत्लेआम, एक देशले अर्को देशलाई, एउटा मान्छेले एउटा मान्छेलाई, एउटा समूहले अर्को समूहलाई, एउटा जातिले अर्को जातिलाई अन्तिम अस्त्रको रूपमा तहस नहस गर्ने, क्षत विक्षत गर्ने, समाप्त गर्ने र आफ्नो कुरो लागू गर्ने, आफ्नो कुरो स्थापना गर्ने यी विषयहरूमा मात्रै हेऱ्यौँ। तर यी विषय त छँदैछ, दुनियाँभरका मान्छेले यी विषयहरूमा बोलिरहेको छ, दुनियाँभरको मान्छेले यो विषयमा उत्थान गरिरहेको छ, दुनियाँभरको मान्छेले यो विषयहरूलाई टिपिरहेको छ, होइन, इतिहासले नै यसलाई दस्तावेजीकरण गरिरहेको छ। तर कला र सौन्दर्यमा यसलाई छुट्टै ढङ्गले ल्याउन सकिन्छ, यसमाथि कविताहरू लेख्न सकिन्छ, यसमाथि कथाहरू पनि लेख्न सकिन्छ, यसमाथि निबन्धहरू लेख्न सकिन्छ, यसमाथि यो संवेदनाको पक्षबाट हेर्न सकिन्छ, होइन। यसको मूल कुरा के थियो, किन बाज्यो त्यो दुई देश होइन कि त्यहाँ मानवीय संवेदनाको स्थिति चाहिँ के थियो, मान्छेको हालत के थियो भन्ने कुराहरूलाई चाहिँ अब बढाउनु पर्छ भन्ने एउटा ठुलो स्पेस नेपाली साहित्यमा खाली थिएछ अहिलेसम्म। त्यो स्पेस पुरा उहाँहरूले गर्दै हुनुहुन्छ। धेरै आन्दोलनहरू भए, साहित्यको लेख्ने ट्रेन्डहरू भए,
म एकछिन यो युद्ध साहित्य मार्फत आदिवासी लाउरेहरूको इतिहास चाहिँ किन लेख्न जरुरत छ नेपालमा?
युद्ध साहित्य मार्फत
यो आदिवासी लाउरेहरूको इतिहास चाहिँ किन लेख्न जरुरत छ?
अब यस्तो छ, अब युद्ध धेरै प्रकारको छ जितनजी, युद्ध चाहिँ धेरै प्रकारको छ। युद्ध जस्तो उहाँहरूले लड्नु भएको एउटा युद्धहरू छन्, उहाँ संलग्न हुनुभएको युद्धहरू छ, उहाँहरू सैनिक पनि हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, स्रष्टा सैनिक हुनुहुन्छ, सैनिक स्रष्टा हुनुहुन्छ, होइन, त्यस्तो छ। जस्तो त्यस्तो किसिमको प्रकृतिको व्यक्तित्वहरूले दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा भाग लिएकोहरूले अथवा नेपालमै युद्ध लडेकाहरूले अथवा हाम्रै समयको युद्ध योद्धाहरूले पनि विभिन्न पुस्तकहरू लेख्ने क्रम जारी छ, आइरहेका छन्। उहाँहरूको चाहिँ अब एक ढङ्गले हेर्ने हो भने उहाँ गोर्खा रेजिमेन्टका व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू गोर्खा रेजिमेन्टको आफ्नै भूमिका छ यो देशमा, उहाँहरूको विशिष्टता छुट्टै छ, भूमिका छुट्टै छ। त्यो विशिष्टता र त्यो भूमिका छुट्टै भएको हुनाले उहाँहरूले युद्धमा प्रयोग गर्ने अथवा साहित्यमा प्रयोग गर्नुहुने, उहाँहरू योद्धा भएको हुनाले साहित्यमा आउने चाहिँ आदिवासी जनजाति लिप, होइन, आदिवासी जनजाति शब्द, आदिवासी जनजातिको मौलिकता, त्यो सौन्दर्य, त्यो विशिष्टता अथवा त्यो मुन्धुमको प्रकृतिहरू त्योसँग सम्बन्धित छ। त्यो स्वाभाविक पनि छ, नेचुरल रूपमा आउँदा, प्राकृतिक रूपमा आफ्ना कुराहरू अभिव्यक्ति भएर आउँदा स्वाभाविक रूपमा त्यो कुराहरू आउँछन्। त्यसकारण उहाँहरूले लिपिबद्ध तिनै कुराहरूलाई गर्दै हुनुहुन्छ साहित्य मार्फत। साहित्य भनेको सोझो कथा कविता मार्फत, साहित्य भनेको उहाँले यसलाई दस्तावेजीकरण गरिरहनु भएको छ। जस्तो उहाँको 200 वर्षको भन्ने एउटा कुन छ, 200 वर्षको के छ भने तपाईँको एउटा पुस्तक, ए 2 शताब्दी खुकुरीको धारमा भन्ने पुस्तक छ। त्यहाँ उहाँले त्यो सम्पूर्ण इतिहासहरूलाई दस्तावेजीकरण गर्नुभएको छ। त्यो पनि एउटा युद्धकै पक्ष भनौँ, होइन, त्यो युद्धकै ठाउँबाट गर्नुभएको छ। अब व्यक्तित्व अहिले नेपालमा अथवा विश्वमा एक ढङ्गको पहिचानको आन्दोलन, पहिचानको लडाइँ भन्ने जुन ढङ्गले आइरहेको छ, त्यसमा पनि उहाँ सम्बन्धित हुनुभएको हुनाले उहाँले त्यो कुराहरूलाई संयुक्त रूपमा मिलाएर ल्याउनु भएको छ भन्ने मलाई लाग्छ। जस्तो यो पुस्तकभित्र 11 नोभेम्बरभित्र छिर्दा उहाँलाई मेरो चाहिँ सानो दाबी के छ भने, उहाँलाई हाम्रो नरेश काङमाङजीलाई मेरो चाहिँ सानो दाबी के छ भने, उहाँ पहिचानवादी उहाँले भन्नुहुन्छ, पहिचानको व्याख्या चाहिँ मैले मेरो युवा नेपाल युवा विचार भन्ने पुस्तकमा छुट्टै ढङ्गले गरेको छु। निर्मित एउटा पहिचान है, एउटा भनेको जन्मजात पहिचान, यसरी सिफरेट गरेर हेर्न सकिन्छ भनेर यसलाई खेलाएको छु। त्यसकारण म उहाँलाई के भन्छु भने यदि 11 नोभेम्बरभित्र छिरेर हेरेर उहाँलाई समालोचकीय रूपमा उहाँलाई हेर्ने हो भने अथवा उहाँलाई समालोचकीय रूपमा यो पुस्तकलाई हेर्दा चाहिँ उहाँ पहिचानवादी भन्दा पनि उहाँ युद्धवादी लेखकको रूपमा नै ठहरिनुहुन्छ।
हजुर। ए, म तपाईँलाई यहीँ रोक्न चाहन्छु। आज प्रकाश बुढाथोकी दाईलाई पनि प्रश्न सोध्नु थियो, उहाँ आउनु भएन। र अब नरेश दाजु दुवैजनालाई प्रश्न सोध्छु। खासमा यो युद्ध साहित्य खासमा चाहिँ यो के हो नरेश दाई?
धन्यवाद जितेन मुस्कानजीलाई। अब युद्ध साहित्यको व्याख्या गर्दाखेरि अलिक लामो नै हुन्छ।
थोरै अलिक संक्षिप्त रूपमा थोरै हजुरले एक मिनटमा भन्दा के भन्नुहुन्छ?
समग्रमा भन्नुपर्दा युद्ध चाहिँ विध्वंस मात्रै होइन, युद्ध निर्माण पनि हो।
हजुर
युद्धले नियन्त्रणलाई भत्काउँछ र जसले नियन्त्रण भत्काउँछ उसको नियन्त्रणलाई फेरि अर्कोले भत्काउँछ।
हजुर हजुर हजुर
यो भनेको चाहिँ खालि एउटा प्रोग्रेसिभ बाटो जस्तो पनि युद्ध भनेको।
ए
र अब यसको विषयमा युद्ध भनेको चाहिँ प्री वार, रियल वार र पोस्ट वार हुन्छ।
हजुर
युद्ध अघि, युद्धमा र युद्धपछि।
युद्धपछि।
त्यही भित्र वरिपरि रहेका घटनाक्रमहरू सायद पारिवारिक रूपमा होला, समाजमा होला, अर्थशास्त्रमा होला, राजनीतिक विषयमा होला, त्यसले के कस्ता राम्रा नराम्रा प्रभावहरू पार्छन् युद्धको कारण, त्यही चिज हो हामी लेख्ने, त्यही हो युद्ध साहित्य।
ए, म अर्को प्रश्न नि सोध्न चाहन्छु। नेपालमा लेखिएको युद्ध साहित्यभन्दा अथवा विश्वमा लेखिएको युद्धको ट्रेन्ड छ नि, त्योभन्दा नेपालमा यो लेखिरहेको युद्ध साहित्य के फरक छ तपाईँहरूको?
मैले र हामीले भन्दै आएको चाहिँ के हो त भन्दाखेरि नेपालमा भएको 10 वर्षे जनयुद्ध भनेको वास्तवमा त्यो इन्सर्जेन्सी हो अथवा त्यो सिभिल वार हो। यानि कि युद्ध भनेको चाहिँ मापदण्ड, सेनामा हुने मापदण्ड, उसको तौल, उसको वजन, उसको उमेर, उसले ट्रेनिङ प्राप्त गरेको विषयमा ट्रेनिङ प्राप्त मान्छे भनेको चाहिँ सिपाही बन्छ र सिपाहीले चाहिँ आफ्नो सार्वभौम सम्पन्न राष्ट्रको सुरक्षाको लागि या आफ्नो राष्ट्रको भूगोल बढाउनको लागि उसले अर्को देशको सिपाहीसँग लड्नु भनेको चाहिँ युद्ध हो।
हजुर हजुर
तर एउटै विचार सिद्धान्तको वरिपरि मानौ माओवादीले गरेको 10 वर्ष जनयुद्ध भनेको चाहिँ एक खालको नेपालमा कम्युनिस्ट व्यवस्थालाई चाहिँ स्थापित गर्नको लागि लडिएको, मानौ मार्क्सिजमको वरिपरि रहेर अथवा माओको विचार दर्शन वरिपरि त्यो दर्शनलाई स्वीकारेर आफैले तिरेको करबाट, आफैले तिरेको ट्याक्सबाट बाँचेका आफ्नै देशका सेना र प्रहरीसँग सत्ताको लागि लड्नु भनेको चाहिँ त्यो हामी युद्ध भन्दैनौँ, हामी त्यसलाई इन्सर्जेन्सी या सिभिल वार भन्छौँ।
इन्सर्जेन्सी, Civil war.
र नेपाली साहित्यमा लेखिएको युद्धलाई फरक फरक दृष्टिकोणले व्याख्या त भइरहेको होला, आफ्नो ठाउँमा छ।
अनि आरोप पनि छ नि त तपाईँहरू चाहिँ यस्तो, तपाईँहरू चाहिँ खानपान र रासनको लागि लड्नुभयो भन्छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामी त जनसेना हो, हामीले देशको निर्माण गर्नु, सत्ता फ्याँक्नुको लागि लड्यौँ भन्छ नि त।
अब यो चाहिँ के हो भन्दाखेरि 1947 9 नोभेम्बरभन्दा अगाडि त गोर्खाली सेनाहरू मर्सेनरी सिपाही थिए। भारतीय सेनामा काम गरेर आउनुभएको प्रभु बिलुकिन्छा पनि हुनुहुन्छ यहाँ थिए।
हजुर
त्यतिखेरसम्म बेलायतले, भारतले गोर्खा नाम गरेका सेनाहरूलाई रासन पानी जति दिए पनि हुन्थ्यो, तलब सुविधा जति दिए पनि हुन्थ्यो। जब इन्डिया स्वतन्त्र भइसकेपछि यो राष्ट्रले सन्धि गरेको छ, त्यो सन्धिलाई ट्राइपार्ट एग्रिमेन्ट, त्रिपक्षीय सन्धि भनिन्छ।
हजुर
त्रिपक्षीय सन्धिमा के उल्लेख छ भने सन्धिको त्यो उल्लेख भएको विषय मैले कोट्याउँछु। 9 नोभेम्बरमा त्रिपक्षीय सन्धि भयो। यही राष्ट्रको राज्य चलाउनेले गोर्खालीको नाममा भारत र नेपालमा सेना पठाउने, फेरि तिनीहरूले नै त्यही कुरा गर्नु भने चाहिँ मलाई हास्यास्पद पनि लाग्छ। जसले त्यो कुरा बोलिरहेको छ उहाँहरू त सत्तामा छन् यतिखेर।
हजुर।
त्यसो भनेदेखि उहाँहरूलाई चाहिँ यो भाषा आउँछ भने गोर्खा भर्ती बन्द गरौँ न आजको 24 घन्टामा, किन त्यो सन्धि सम्झौता गर्दैन, किन त्यो भत्काउन चाहिँ फेरि चाहँदैन भन्दाखेरि यो चाहिँ के भन्छ, त्यो चाहिँ मलाई चाहिँ तर्क नभएर कुतर्क जस्तो लाग्छ जितेनजी।
ए, अर्को प्रश्न धर्मेन्द्र विक्रम दाईलाई, एउटा कुनै पनि कृति आइसकेपछि त्यसले मान्छेको मथिङ्ग ललाउँछ। युद्ध र यो लाउरेको कथाहरू कस्तो छ भने पहिला पहिलो विश्वयुद्धमा अत्याधिक रूपमा नेपालमा आदिवासी जनजातिहरू मात्रै लग्यो, छेत्री बाहुनहरू थोरै त्यतिखेर जानु दिँदैन थियो भन्ने छ त्यतिखेरमा कम्तीमा पनि। अनि फेरि उहाँको यो नोभेम्बर 11मा 60,000 नेपालीहरूको मृत्यु, जो धेरै त्यो पप्पी फुलको र त्यसैको लागि यो 11 नोभेम्बरको कुरा, यो 11 मिनेट 11 सेकेन्डको कुराहरू छन् र यसमा थोरै राजनीतिक रूपमा पनि हामीले विश्लेषण गरिनुपर्छ कि जस्तो लाग्छ। अहिलेसम्म हामीले रिमिटेन्सको आर्थिक रूपमा लाउरेहरूले आर्थिक रूपमा केही अब्बल भएको देखेका छौँ र यसले भनेको सांस्कृतिक रूपमा पनि केही हाम्रो संस्कृतिहरू युकेसम्ममा गयो होला, बुर्नेसम्ममा गयो होला, सांस्कृतिक रूपमा हङकङसम्म गयो होला र इन्डियामा पनि गयो होला हाम्रो संस्कृतिहरू। तर यसलाई राजनीतिक रूपमा हामीले हेर्ने हो भने यो कृति नेपाली भूगोलको समसामयिक राजनीतिकमाथि कस्तो हस्तक्षेपकारी यसले भूमिका राख्छ धर्मेन्द्र दाइ?
होइन, अब 11 नोभेम्बर कृतिको सैद्धान्तिक पक्षको विमोचन त हामीले कुरा गऱ्यौँ होइन।
हजुर।
सैद्धान्तिक पक्ष, अब समालोचकीय पक्षमा पनि कुरा गऱ्यौँ, किनभने यो उहाँहरू आफै अभियन्ता हुनुभएको हुनाले उहाँहरू सिद्धान्तकार पनि हो, उहाँहरू आफै समालोचक पनि हुनुहुन्छ, उहाँहरू आफै सर्जक पनि हुनुहुन्छ।
हजुर। हजुर।
त्यो कारणले उहाँहरूको कृतिमाथि छलफल गर्नु अलिकति गाह्रो कुरा पनि हुन्छ।
हजुर।
किन गाह्रो हुन्छ भने उहाँहरू सिद्धान्तकार पनि हुनुभएकोले यो पुस्तकलाई सिद्धान्तको साइडबाट पनि हेरिदिनु पर्ने हुन्छ।
हजुर।
सिद्धान्तको आधिकारिक साइड, किन उहाँहरूले भनिरहनु भएको सिद्धान्तको त्यसको आधिकारिक विषयवस्तुबाट पनि हेरिदिनु पर्ने हुन्छ। तर समालोचना उहाँहरू आफै समालोचक हुनुभएको हुनाले, किनभने सिद्धान्तलाई चाहिँ सिद्धान्त भनेकै केही समालोचना हो होइन, कसैले आदि समालोचना हो पनि भन्छन्, कसैले केही समालोचना पनि भन्छन्। समालोचना भनेकै केही विचारधाराहरू पनि हो होइन, सिद्धान्त भनेकै केही विचारधाराहरू पनि हो।
हजुर।
त्यसकारण फेरि सिद्धान्त भनेकै फेरि केही दर्शनहरू पनि हो। त्यसकारण त्यसको जग पृष्ठभूमि अथवा त्यसको प्राककथन चाहिँ उहाँहरू आफैले तयार गर्नुभएको छ। उहाँहरूले त्यही कुरालाई दिनको लागि 11 नोभेम्बर लेख्नु भएको छ। त्यो एउटा सीमा पनि हुन्छ। त्यो भनेको कस्तो कथा बनाउने, कथा कसरी प्रस्तुत गर्ने, कुन कुन विषयवस्तु दिने भनेपछि यसको प्रमुख चाहिँ युद्ध नै भयो होइन। उहाँहरूले प्रस्तुत गर्नुभएको कुरो उहाँले त्यही कुराहरूलाई नै यहाँ विषयवस्तु बनाउनु भएको छ।
युद्धमै केन्द्रित हुन्छ यो।
त्यसलाई कथानकरण गर्नुभएको छ। थियो युद्ध इतिहासमा थियो होइन, हिजो थियो, कहाँ थियो, अथवा समाजमा थियो, कुन ठाउँमा थियो, त्यसलाई कसरी कथानकरण गर्ने होइन, त्यो चाहिँ उहाँले गर्नुभएको छ। अब एउटा कृति आइसकेपछि एउटा कृतिले समाजमा एक किसिमको प्रभाव त पार्छ नै, त्योमा दुईमा छैन। किनभने यो भनेको एउटा टेक्स्ट हो, टेक्स्टले प्रभाव पार्छ, निश्चित प्रभावहरू पार्छ। 11 नोभेम्बरले पनि त्यो प्रभावहरू पार्छ, त्यसमा दुईमा छैन। तर मलाई के लाग्छ भने जस्तो यो एउटा एङ्गल छ नि, युद्धको एङ्गल, हामीलाई किन रमाइलो लागिरहेछ?
हजुर।
मलाई 11 नोभेम्बर पढ्दा एकदमै रमाइलो लाग्यो।
हजुर।
रमाइलो भनेको संवेदनशील, एकदमै भावुक भएँ होइन। अब यो साइडबाट पनि जीवनलाई हेर्नुपर्ने हुन्छ युद्ध, अथवा उहाँले अघि भन्नुभएको कुरा चाहिँ के छ भने उहाँहरूले नेपालमा भएको युद्ध होइन कि हामी चाहिँ यो अलि देशीय युद्धलाई नै हेर्छौँ भन्ने ढङ्गले भन्नुभयो।
हो।
अब त्यो स्पेस अर्को खाली भयो नि त, कसैले नेपालमा भएको त्यस्तो युद्धहरूलाई हेर्छौँ होइन, त्यस्तो सिभिल वारहरूलाई हेर्छौँ भनेर कसैले भन्न सक्छ, कसैले द्वन्द्वको कथाहरू भन्न सक्छ, किनभने अब द्वन्द्व पनि त समाजमै छ, त्यही द्वन्द्व नै प्रस्फुटित हुँदा युद्धमा पुग्ने हो। युद्धलाई देशले साधन बनाउने हो, समाजले साधन बनाउने हो, प्राप्ति आफ्नो निश्चित गोल प्राप्तिको लागि बनाउने साधन हो युद्ध होइन। तर उहाँहरूले हेर्नु भएको चाहिँ यसको मानवीय पक्ष हो। कथामा जो मैले हेरेको छु, कथामा अब जस्तो तकमाकै कुरो गर्नुहोस्, मानवीय पक्ष, पात्रले
त्यो तकमामा आनन्दले किन चाहिँ त्यो आनन्दले किन तकमा पाउँदैन त्यो कुरामा?
आनन्दले किन तकमा पाउँदैन भन्ने कुरालाई चाहिँ उहाँले यसो भनौँ, यसलाई मैले धेरै कुरा गरिनँ, ओपन इन्डेड टेक्स्ट, त्यो चाहिँ उहाँले त्यसलाई त्यसको इन्डिङलाई चाहिँ ओपन छोडिदिनु भएको छ होइन।
हजुर। हजुर। हजुर।
किन पाउँदैन भन्ने व्याख्या त्यसकारण मैले ठोकुवा गरिनँ, किन इन्डिङ ओपन भइसकेपछि त्यसलाई किन पाएन उहाँले आफै भन्नुभएको भए त्यसलाई क्लोज इन्डेड टेक्स्ट भन्न मिल्थ्यो।
हजुर।
अब उहाँले नै ओपन इन्डेड बनाउनु भयो
त्यो प्रश्न खेल्ने ठाउँ छोडिदिनु भएको हो कथाकारले।
भनेपछि मैले यसको उत्तर दिइनँ।
हजुर,
तर
म हजुरलाई अर्को प्रश्न जोड्न चाहन्छु।
तपाईँलाई एक दुईवटा कुरो यही विषयमा पहिला म एक दुईवटा कुरो क्लियर गर्छु भन्ने मलाई लागेको छ।
हजुर हजुर
अर्को है, युद्ध भनेको चाहिँ अर्को भविष्यमा युद्ध होस् भन्ने त मेरो विचारमा उहाँहरूले पनि चाहनुहुन्न।
हजुर,
युद्ध भयो भने लेखियोस् अथवा इतिहासमा आजदेखि जुन युद्धको श्रृङ्खला छ त्यसको मानवीय संवेदनाहरूलाई टिपियोस्, त्यो त उहाँहरूले चाहनुहुन्छ। किनभने जीवन पनि अलिअलि युद्धकै नजिक छ, समाजको निर्माण प्रक्रिया होइन, यिनीहरू सबै युद्ध द्वन्द्वकै नजिक छ, त्यताबाट हेर्ने ठाउँहरू छ, त्यसलाई सृजनात्मक रूपमा हेरियोस् उहाँहरू चाहनुहुन्छ।
उहाँहरूले खोज्नु भएको चाहिँ युद्धभित्र मानवीयता हो कि?
मैले भन्नु खोजेको उहाँहरूले खोज्नु भएको युद्धभित्रको मानवीयता हो भन्ने मेरो चाहिँ बुझाइ छ।
हजुर हजुर
त्यसकारण इतिहासदेखि आजसम्म युद्धको यत्रो ठुलो श्रृङ्खलाहरू छ, त्यो भित्रलाई फेरि पुनः लेखियोस् होइन, त्यसलाई डिकन्स्ट्रक्सन गरियोस्, त्यसलाई पुनः लेखियोस् अथवा त्यसलाई पुनर्पठन गरियोस् अथवा इतिहासलाई नै पुनर्पठन गरियोस् अथवा पुनर्लेखन गरियोस् भन्ने उहाँहरूको चाहना होला भन्ने कुरा म बुझ्छु, उहाँहरूको चाहना त्यो हो।
हजुर हजुर
तर अब उहाँहरूले युद्ध लेखकहरूले भविष्यमा पनि ठुला ठुला युद्धहरू होस्, ठुला ठुला क्षतिहरू होस्, ठुला ठुला ध्वंसहरू होस्, त्यो चाहिँ उहाँहरूले चाहनुहुन्न मेरो विचारमा।
हजुर
र युद्ध लेखकले भविष्यको ठुला उको परिकल्पना चाहिँ उहाँहरूले गर्नुहुन्न भन्ने मलाई लाग्छ। किनभने केही केही सीमाहरू चाहिँ किन राख्नुपर्ने हुन्छ भने आगामी भविष्यलाई मानव संसारलाई सुन्दर ढङ्गले प्रस्तुत गरिदिनु पर्यो। किनभने हामीले सुन्दर ढङ्गले प्रस्तुत गरिदिनु भयो भने मान्छे आकर्षित भएर संसारलाई सुन्दर बनाउनेतिर आकर्षित हुन्छ। यदि सुन्दर ढङ्गले आकर्षित गरिदिउन र भविष्य भयावह छ, भविष्यमा ठुला ठुला त्रासदीहरू छन् भन्यो भने अलिकति समस्याहरू हुन जान्छ। त्यसकारण उहाँहरूले यो कुराहरूलाई चाहिँ भविष्यको ठुला ठुला युद्धको सम्भावनाहरूलाई भन्दा अबको युद्ध पछाडि उहाँले भन्नुभयो पोस्ट वार है को समय चाहिँ सुन्दर हुन्छ भन्ने तरिकाले वार पछिको समय सुन्दर होइन कि अहिलेको चाहिँ पोस्ट वार युग हो, यो युगमा चाहिँ अब समय सुन्दर हुन्छ भन्ने ढङ्गले उहाँहरूले अगाडि बढ्नुहुन्छ होला भन्ने मलाई एउटा कुरा त्यो लाग्छ। अर्को कुरो लाहुरेको विषयमा मेरो एउटा साथीले अघि तपाईँले भन्नुभएको जस्तो आम पाठकलाई यति बेला छलफल गर्दा मेरो एउटा साथी रत्नमणि नेपालजीले रिसर्च गरेको छ लाहुरेहरूको विषयमा।
हजुर
उहाँले एउटा राम्रो रिसर्च पेपर तयार गर्नुभएको छ। उहाँ राम्रो कथाकार पनि हुनुहुन्छ, लीलावादी कथाकार।
हजुर
उहाँले बार बार मलाई एउटा कुरा भन्नुहुन्छ, त्यो भनेको के भने नेपालको आधुनिकीकरण कस्तो छ भनेर उहाँहरूले व्याख्या गर्दा उहाँले बार बार के भन्नुहुन्छ भने नेपालको आधुनिकीकरण भनेको चाहिँ ब्रिटिस लाहुरे अथवा इन्डियन लाहुरेहरूसँग जोडिएको छ भन्नुहुन्छ नेपालको आधुनिकीकरण।
हजुर
हुन त यसलाई सञ्जीव उप्रेती, डाक्टर सञ्जीव उप्रेतीले पनि एक ठाउँमा जोड्नु त भएको थियो। हाम्रो आधुनिकीकरण भनेको चाहिँ गाउँघरमा लाहुरेहरूले त्यो बेला अघि जितनजीले जुन ढङ्गले अघि भन्नुभएको कुरालाई नै मैले थियराइजेसन मात्रै गर्नु खोजेको।
हजुर
जस्तो उहाँले भन्नुभयो अघि लाहुरेहरूले राम्री राम्री तरुनीहरू लगिदिन्थ्यो भन्नुभयो नि, उहाँले त्यति बेला लाहुरेहरूले राम्रो घडी लाएर आउँथ्यो, सुटेट बुटेट आउँथ्यो होइन, रेडियो लिएर आउँथ्यो।
हजुर
जितेनजीले जो कुरा गर्नुभयो यही कुरालाई थियराइजेसन गरेर मेरो एउटा रत्नमणि नेपालजीले अथवा डाक्टर सञ्जीव उप्रेतीले पनि सानो आर्टिकल त्यो विषयमा लेख्नु भएको छ।
हजुर हजुर
उहाँले के भन्नुहुन्छ भने हाम्रा उहाँहरूले त्यो बेला त्यो समाजमा रेडियो थिएन, राम्रा घडीहरू थिएन है, हाम्रो समाजले राम्रो घडी देख्न पाएको थिएन, राम्रा रेडियो देख्न पाएको थिएन।
हजुर
लाहुरेहरूले लिएर त्यो समाजमा आम मान्छेले घडीहरू देख्यो, रेडियोहरू देख्यो। आधुनिकीकरण, समाजको आधुनिकीकरणमा त्यसकारण होइन उहाँहरूको हात छ भनेर उहाँहरूले विश्लेषण गर्नुहुन्छ। हाम्रो समाज चाहिँ कसरी आधुनिकीकरण हुँदै गयो त होइन, कसरी हाम्रो समाज चाहिँ अगाडि बढ्दै गयो त भन्ने विषयमा उहाँहरूको हात त्यो कारण छ भनेर पनि भन्नुहुन्छ। म त्यो कुरो पनि आम अबको नेपालको समाजशास्त्रीय ढङ्गले छलफल गर्ने अथवा मानवशास्त्रीय ढङ्गले छलफल गर्ने अथवा नेपालको आधुनिकीकरण कसरी विकसित भयो त होइन, कुनै युद्धले, कुनै द्वन्द्वले अथवा कसैको आँटले, उत्साहले अथवा मुलुकलाई अगाडि बढाउने कसैको यत्नले, चाहनाले, यी कुराहरूले पनि भयो। यी कुराहरूले भएन भन्ने होइन, यी कुराहरूले पनि अगाडि बढ्यो। किनभने हामीले त हाम्रै श्रृङ्खलाहरू हेर्ने हो, हाम्रै श्रृङ्खलाहरूलाई हेर्दै लाने हो, हाम्रै श्रृङ्खलालाई विकसित गर्दै जाने हो। तर यद्यपि काहीँ न काहीँ हामीले साँच्चै विश्लेषण गर्दा अबको आधुनिकीकरणको विश्लेषण गर्दा लाहुरे भनौँ, गोर्खा रेजिमेन्ट भनौँ होइन, British Gorkha regiment, Indian Gorkha regiment भनौँ, उहाँहरूको योगदानलाई कुनै पनि इतिहासकारहरूले, कुनै पनि समाजशास्त्रीय सिद्धान्तकारहरूले भुल्नु हुँदैन भन्ने कुरामा चाहिँ मेरो पनि ठोकुवा छ।
म तपाईँलाई एउटा जस्तै दाई भनिराख्नुहुन्छ कि काङमाङ नरेश दाजु, लेखक यो लेखनमा चाहिँ हाम्रो नेपाली साहित्यमा चाहिँ भिजुअल दृश्यहरू आउँदैन पढ्दा कि, त्यसैले नेपाली साहित्य चाहिँ विश्व बजारमा बिक्दैन र विश्वको चाहिँ साहित्यहरू चाहिँ पढ्दाखेरि भिजुअल एउटा त्यस्तो दृश्यहरू आउँछ जो नाच्छ र त्यसले चाहिँ हाम्रो दिमागलाई यो दिल दिमागलाई आक्रमण गरिरहेछ भन्नुहुन्छ। र त्यस्तो धारणा राख्ने मान्छे, राख्दै आउनुभएका मान्छे, यो के छ 11 नोभेम्बरमा त्यस्तो कथाको जो चाहिँ भिजुअल दृश्यहरूले हामीलाई पक्रिरहेको छ? हजुरलाई नै, उहाँलाई म अब यो 45 मिनट झन्डै सकिन आँट्यो।
होइन, यो तपाईँको कुरो कस्तो छ भने जितेनजी, तपाईँको कुरो के छ भने विश्व साहित्यमा नेपाली साहित्य कहाँनिर छ भन्ने एउटा प्रश्न छ, होइन?
हजुर हजुर
अनि यो पुस्तकले कहाँनिर उभिएको छ यो पेरिफेरीमा भन्ने तपाईँको प्रश्न छ।
हजुर हजुर
मलाई लाग्छ पहिलो कुरो विश्व साहित्यमा नेपाली साहित्य कहाँ छ भन्ने कुरा एउटा अब नरेशजीको आफ्नो एउटा दाबी अथवा उहाँको तर्क भिजुअल हुनुपर्छ साहित्यमा भन्ने छ, अथवा त्यो हो भने उहाँले भन्नुभएको उहाँको सापेक्षतामा त्यो पनि ठिकै हो, किनभने लेख्दा ती कुराहरू आउनुपर्छ भन्नुभएको त्यो कुराहरू पनि ठिकै हो।
हजुर हजुर
तर विश्व साहित्यमा साहित्य र नेपाली साहित्यको विषयमा मैले दुई चारवटा अस्ति अघि नेपाली साहित्यमा म सक्रिय भएको समयमा, अझ अलिकति निष्क्रिय छु, भूतपूर्व छु, म भूतपूर्व कवि हुँ भन्छु। त्यो बेलामा विश्व साहित्य र नेपाली साहित्यको विषयमा मैले धेरै ठाउँ ठाउँ कुरा गरेको थिएँ। कुरा गर्दा मैले बार बार भन्न खोजेको कुरा एउटा कुरा के थियो भने विश्व साहित्य भनेको विश्वको दादागिरी मात्रै हो।
हजुर
विश्व साहित्य भनेको विश्वको शक्तिशाली भाषाको दादागिरी मात्रै हो।
हजुर
विश्व साहित्य भनेको विश्वका ठुला देशहरूको दादागिरी मात्रै हो। ठुला देशले साना देशलाई हेप्ने दादागिरी मात्रै हो भन्ने मेरो चाहिँ ठहर थियो।
हजुर
उनीहरूले भनेको थियराइजेसनहरू पनि हामीले हेरेको छौँ, होइन?
हजुर।
उनीहरूले दिइरहेको कथा कविता उपन्यासहरू पनि हामीले हेरिरहेको छौँ।
त्यो दादागिरीलाई चाहिँ यसले कसरी भत्काउँछ त?
त्यसकारण नेपाली साहित्यको पनि विश्व साहित्यमा आफ्नै ठाउँ छ। विश्व साहित्य भनेको त्यो सेन्टर होइन कि, त्यो एउटा सेन्टर होइन, विश्व साहित्य भनेको डिसेन्टरिङ नै हो, है।
हजुर हजुर हजुर
त्यो एकदमै विश्व साहित्य भनेको अमेरिका केन्द्रित, युरोप केन्द्रित, रसिया केन्द्रित होइन।
हजुर हजुर
विश्व साहित्य भनेको विश्व नै विश्वको आफ्नै साहित्य हो।
हजुर।
विश्वभरिको आफ्नै साहित्य भएरै विश्व साहित्य हुने हो। तर हामीलाई के भनिदिन्छ भने हामीलाई त भाषाले शासन गरेको छ, अङ्ग्रेजी राम्रो भन्ने फिल दिएको छ, अङ्ग्रेजीमा लेख्ने शक्तिशाली भन्ने फिल दिएको छ, होइन?
भाषाले चाहिँ
अङ्ग्रेजीबाट हामीलाई पढाइमा उनीहरूले सिद्धान्त उनीहरूले बनाउँछ भन्ने फिल दिएको छ, दर्शन उनीहरूले मात्रै जान्दछ भन्ने फिल दिएको छ, अनि कथा लेख्नु पनि उनीहरूले मात्रै जान्दछ भन्ने फिल दिएको छ। हामी त्यो एउटा उपनिवेश हामीमाथि कायम गरिएको छ, हाम्रो मस्तिष्कमाथि शासन गर्नलाई।
हजुर हजुर।
अमेरिका ठुलोलाई कसरी भन्ने?
मानसिक रूपमा दबाब दिएछ।
भन्नको लागि त अङ्ग्रेजी ठुलो भन्नु पर्यो, नेपाली सानो भन्नु पर्यो, हिन्दी सानो भन्नु पर्यो, चाइनिज सानो भन्नु पर्यो।
हजुर
अनि अङ्ग्रेजी ठुलो भने त अङ्ग्रेजीमा लेख्ने ठुलो, अङ्ग्रेजी बोल्ने ठुलो, अङ्ग्रेजी देश ठुलो भन्ने हुन्छ नि त।
हजुर
त्यसकारण त्यो हामीलाई भाषिक वैचारिक उपनिवेशमा राखिएको छ। पहिलो कुरो हामी यो वैचारिक उपनिवेशबाट मुक्त हुनुपर्छ।
हजुर।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।